यातायात कम्पनीको नाममा ठगी, 70 बस सञ्चालक दुबेको पीडितको दावी।
रुट पर्मिट पञ्जीकरण दिन्छु भन्यो, पञ्जीकरण नि दिएन। त्यो 28 गतेदेखि न फोन लाग्छन्, पुलिसमा निवेदन दिएको, त्यहाँको नि फोन उठाउँदैन।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
अहिले दिल्ली बजार कारागारमा।
कारागारमा।
हजुर।
यही केस।
यातायात व्यावसायिकहरूको हक हित र प्रशासनिक झन्झट व्यवस्थापन गर्ने आश्वासन सहित कम्पनी सञ्चालन गरेका म्याग्दीको प्रेमबहादुर शाही विरुद्ध दर्जनौं बस सञ्चालकहरूले गम्भीर आरोप लगाएका छन्।
उठाउने जुन चाहिँ लेबी बापत होइन, हामीले रुटको पैसा तिरे बापत उसले चाहिँ उसको सम्झौता अनुसारको चाहिँ हामीलाई सेवा सुविधा नदिएपछि चाहिँ हामी बाध्यता भएर छोडेर चाहिँ निस्क्यौँ त्यहाँबाट। त्यो निस्किसकेपछि उसले चाहिँ के गर्न थाल्यो, कसैको गाडी अपहरण गरेर लाने, गुन्डाहरू लिएर जाने।
ए गाडीले अपहरण गरेर लाने?
मेरो गाडी अपहरण गरेर उहाँ भद्रकालीमा चालक र सहचालक चाहिँ 5 मिनट जाँदाखेरि ऊ गएर गाडीमा झ्यापै बसेछ र अनि गाडी ल्याएर यहाँ चौमतीमा राखेर चालक र सहचालकलाई घर पठाइदिएछ। गाडी कहाँ लग्यो लग्यो।
ए
म खोज्नु आउँदाखेरि आधी घन्टामा पुग्दाखेरि गाडी छैन। अनि 27 दिन पछाडि भेटाएँ मैले, उहाँ नैकापमा कहाँ ग्यारेजमा हालेर राखेको रहेछ। अनि उसलाई मुद्दा मामला गरेर पक्राउ पुर्जी पनि आदेश भएको थियो।
कारण चाहिँ
ककनी मिडिया स्टुडियोमा आएर पीडितहरूले आफूहरू योजनाबद्ध रूपमा ठगिएको दावी गरेका छन्। प्रेमबहादुर शाहीले आफ्नो कम्पनीमा आबद्ध भएको बसको नवीकरण, बिमा, जाँचपास, रुट पर्मिट लगायतका सबै प्रशासनिक काम कम्पनीले नै गरिदिने र व्यावसायिकहरूले झन्झट बेहोर्नु नपर्ने आश्वासन दिएका थिए। यही विश्वासका आधारमा करिब 70 बस सञ्चालक तथा स्वरोजगार व्यावसायिक कम्पनीमा आबद्ध भएका थिए। उनीहरूबाट 5 वर्षका लागि प्रति वाहन 3 लाख रुपियाँसम्म शुल्क सङ्कलन गरिएको बताइन्छ। तर कम्पनीमा आबद्ध भएपछि अर्को सम्झौता पत्रमा हस्ताक्षर गराएको र त्यसपछि कम्पनीले सेवा दिने भए पनि आर्थिक दायित्व भने सम्पूर्ण रूपमा बस सञ्चालकहरूले नै बेहोर्नुपर्ने उल्लेख गरिएको पीडितहरूको आरोप छ।
त्यो 3 लाख चाहिँ के को?
3 लाख चाहिँ उसले चाहिँ हामीलाई पनि झुकायो नि त। अब 5 वर्ष सम्झौता महिनाको चाहिँ 5,000को हिसाबले चाहिँ तिर्ने भनेर चाहिँ उसले किर्ते कागजै बनाएर रहेछ कि।
सम्झौता नै नगरेको कागज बनाएर मुद्दा हाले
हजुर, यी यहाँ तारिक भइरहेछ म यहाँ अहिले त्यस्तै।
जिल्ला काठमाडौँ अदालतबाट।
हजुर।
ल यता हाम्रो अर्को दाइसँग सोध्न चाहे। दाइ हजुर पनि यही पीडित यसरी नै?
हजुर, म नि यही पीडितै हो। 69 जना भित्रमा म पनि एउटा पीडित। मलाई चाहिँ के गर्यो भन्दाखेरि जुन म चाहिँ पहिला गाउँमा नुवाकोटमा लोकल गाडी चलाइरहेको थिएँ, गाडी मेरो आफ्नै थियो। त्यसपछि काठमाडौँमा आएर दर्ता गर्ने भन्दा काठमाडौँको 23 नम्बर रुट बलियो भनेर यहाँ लिएर आयो। लिएर आएपछि मेरो चाहिँ गाडीको कागजपत्र फेल थियो 1 वर्षको।
हो।
अनि त्यहाँ गएर उसले के भन्यो भन्दाखेरि तपाईँ गाडीको कागजपत्र म बनाइदिन्छु, सम्झौता गर्नु भन्यो। सम्झौता गर्ने बेलामा एउटा चेक दिनु भन्यो। चेक मैले उसलाई 2 लाख रुपियाँको चेक दिएँ। चेक दिएपछि उसले मेरो गाडीको कागजपत्र बनाइदियो। 1,65,400 रुपियाँको जम्मा टोटल। उसले कागजपत्र बनाएर बिल ल्याएर दियो मलाई।
दियो।
2 लाखको चेक मैले उसलाई दिएँ। अनि महिनाको मासिक त्यो दिनको 550, 500 रुपियाँ तिर्ने भनेर सम्झौता गरेर उ गरेको थियो, चेक दिएको थिएँ।
सम्झौता गरेको थियो।
पैसा मैले तिरिरहेको थिएँ।
हजुर।
त्यहाँ गएर उसले त्यो 2 लाखको चेक लिएर गएर बाउन्स गरेछ।
चेक बाउन्स
चेक बाउन्स 2 लाख सँगसँगै लिएर गएर अर्को 5 लाखको पनि चेक उसले, म चाहिँ काम गर्थेँ त्यो समितिभित्रमा, समिति उठाउँथेँ, एउटा गाडीको 500 रुपियाँ दरले उठाउँथेँ म दैनिक।
दैनिक।
हाम्रो त्यो बेलामा 5 लाख चाहिँ मेरो चेक चोरेर लिएर गएको थियो उसले।
अनि 5 लाख चाहिँ के को?
जुन मैले काम गर्नेको त्यो टेबल थियो, टेबलको घरभित्र मेरो चेकहरू अनि गाडीको डकुमेन्टहरू सबै मैले लिने, गाडीको त्यो ट्राफिकले काटेको चिटहरू हुन्थ्यो, चिटहरू मैले निकाल्थेँ, अरू गाडीहरू पनि ल्याइदिन्थेँ क्या मैले व्यवसायीको।
अनि कानुनले त चोरेर लग्यो भनेर चाहिँ बुझ्दैन, तपाईँले गरेको हस्ताक्षर होला।
सही कृत्य एउटामा मैले गरे हो, अर्को पनि सेम उसैले गरेको छ। त्यसमा के छ भन्दा उसले मलाई 7 लाखको चेक नुवाकोट पुलिसकोमा हालिसकेपछि पुलिसकोमा म गएँ, मैले पुलिसलाई उसलाई बोलायो, पुलिस ऊ गएन। नगएपछि ऊ फर्केर आयो। आएपछि काठमाडौँ जिल्ला अदालतमा उसले हाल्यो। मुद्दा हालेपछि मैले उसलाई बगाइदा भिडियो कल गरेर, प्रेम सर के हो त यो, मैले तपाईँलाई 2 लाखको चेक दिएको थिएँ, तपाईँले 7 लाख चेक कसरी पाउनुभयो, अर्को 5 लाख चेक भन्दाखेरि तपाईँको 5 लाखको मैले चेक लिएकै छैन रमेश सर, जम्मा 2 लाखको चेक हो, यो केस मिलाउँ, मैले तपाईँलाई 7 लाखको चेक छैन भने बकाइदा भिडियो रेकर्ड छ मसँग।
पीडितहरू भन्छन्, जब हामीले सम्झौताको वास्तविक प्रावधान बुझ्यौं, कम्पनीसँग आबद्ध रहनुको कुनै औचित्य देखिएन। त्यसपछि धेरै व्यावसायिकहरूले कम्पनी छाड्ने निर्णय गरे, तर विवाद त्यतिकैमा रोकिएन। पीडितहरूको दाबी अनुसार कम्पनी छाडेपछि पनि प्रेमबहादुर शाही 5 वर्षसम्म पर्खेर बसे र सम्झौता अवधि सकिए लगतै पैसा नतिरेको आरोप लगाउँदै 20 देखि 22 जना व्यावसायिक विरुद्ध मुद्दा दायर गरे।
कुनै गाडी 1 वर्षसम्म बस्यो, कुनै 2 वर्ष बस्यो होला नि होइन। महिनाको 5,000 तिर्ने भन्ने एउटा गरे आउँदो रहेछ। ल 5,000 तिर्ने गरे तापनि 1 महिना दिएन, 2 महिना दिएन, 1 वर्षसम्म नदिँदा उहाँ चाहिँ चुप्प लाग्नुभयो। जब 5 वर्ष बित्यो, त्यो 5 वर्ष बितिसकेपछि सबैलाई अहिले अब 20-25 जनालाई मुद्दै हालिसक्नुभयो होइन। मलाई नै 2टा मुद्दा हालिसकेको छ। अनि कतिपयलाई चाहिँ त्यो लेबी पैसा तिर्ने 500 कोहीले तिर्न बाँकी भएको पैसालाई चाहिँ ल म अहिले यति पैसा हालिदिन्छु, तपाईँहरूको कागजपत्र बनाइदिन्छु भनेर चेक ल्याउने र 4 लाख लिएको 5 लाख लिएको मान्छेलाई 15 लाखसम्मको चेक काटेर चाहिँ अहिले भन्नु होला, यहाँ उहाँको मिसेस पनि यहाँ चाहिँ आउँदै हुनुहुन्छ।
पीडितहरूका अनुसार आफूहरूले सेवा नपाएको अवस्थामा उल्टै कानुनी दबावमा पार्ने प्रयास गरिएको छ। उनीहरूले सम्बन्धित निकायलाई घटनाको निष्पक्ष छानबिन गरी न्याय दिन आग्रह गरेका छन्। प्रेमबहादुर शाहीसँग हाम्रो टेलिफोन सम्पर्क हुँदा उनले भने, मैले केही गलत गरेको छैन, सबै कुरा अदालतमा पेश गरिसकेको छु, बुझ्नुहोला।
म चाहिँ ठ्याक्कै मिडियाबाट हो सर है। हजुरले अघि फोन काट्नुभयो, मैले थोरै म प्रत्यक्ष प्रसारणमा छु, तपाईँसँग जोडिरहेका छौँ।
हजुर,
यो 22 धारा यातायात व्यवसायबाट पीडितहरू आउनुभएको थियो होइन?
कुन मिडिया हजुर?
यो हाम्रो ककनी मिडिया हजुर।
हजुर
यो सम्झौता छ नि सर, सम्झौता त गर्नुभयो, सम्झौता गर्नुभयो, 1 वर्ष 2 वर्षमा असुल्नु पर्ने जुन तपाईँको लेभी अर्थात् त्यो के हो सेवा सुविधाको 5 वर्षसम्म चाहिँ किन चाहिँ होस्ता गर्नु भएन र 5 वर्षपछि दमादम एक एक गरी मुद्दा हाल्नुभयो अरे हजुरले?
हजुर हजुर। अब यस्तो छ सर, के छ भन्नुहुन्छ भने अब त्यो 5 वर्ष सम्झौता हो, अनि त्यसपछि अब 1 वर्ष 2 वर्षमा त्यो मुद्दा हाल्न मिल्दैन।
हजुर हजुर।
अब यो 5 वर्ष जुन सम्झौता गरियो, 5 वर्ष सिद्धिएपछि हालेको हो।
अनि गाडी छोडेर जानेहरूलाई चाहिँ किन हाल्नुभयो त? त्यो जुन चाहिँ तपाईँको संस्था छोडेर जानेहरूलाई।
छोडेर जानेलाई अब त्यो सम्झौता अनुसार त उहाँले पुरा गर्नुपर्ने होला नि त नि।
अब त्यो सम्झौता अनुसार उहाँको सेवा सुविधा नपाइसकेपछि म यो संस्थामा बस्दिनँ भन्ने पाउने त उहाँको पनि त अधिकार होला।
हो, त्यो त बस्दिनँ भनेर उहाँले निवेदन हाल्नु पऱ्यो नि त, सम्झौता क्यान्सल गरी पाऊँ भनेर हाल्नु पऱ्यो नि त।
हजुर। अनि अर्को कुरा छ, चेक काटेर दिनुभयो संस्थाको लागि, तपाईँहरूको चाहिँ जुन 22 धारा यातायात, 22 धारा बालाजु यातायात प्रणालीबाट एउटा कर्मचारीलाई तपाईँले पैसा साट्न पठाउनु भयो है।
हजुर हजुर
अनि त्यो पैसा कसरी चाहिँ ऋण दिएको भनेर मुद्दा हाल्नुभयो, यो के हो सर? सत्य है, मैले तपाईँलाई आरोप लगाएको होइन, के हो बुझ्न खोजेको हो।
सुन्नु नि त, होइन सुन्नु सर, अब के हुन्छ भने उहाँ कर्मचारी त थियो त्यतिखेर, उहाँले ल्याएर पैसा ल्याएर बुझाउनु पऱ्यो नि त। उहाँले त मलाई ऋण चाहियो भनेर लानु भएको छ, अनि चाहिँ तपाईँको मलाई नै ठगी मुद्दा यसरी पैसा हिनामिना पारेर भन्दा मलाई नै ठगी मुद्दा हाल्नुभयो। अब अस्ति पनि तपाईँको मिडियाबाट आयो होइन, अब त्यहाँ मेरो विषयमा मैले जे पठाएँ मेरो विषय सबै काटियो।
हजुर।
किन भन्दाखेरि मैले त उहाँलाई स्याहार्न पठाएको भए उहाँले ल्याएर बुझाउनु पऱ्यो। जसै पैसा जम्मा भएको त हिनामिना त उहाँले पार्नु भएको छ, जसले हिनामिना पारेर गएको छ उसैले मलाई ठगी मुद्दा हालेर एउटा मात्र होइन दुई दुईवटा ठगी मुद्दा हाल्नुभयो।
हजुर।
हिजो पनि त्यही बोल्नुभयो तपाईँको चाहिँ, हिजो 24 मिडियामा पनि त्यही बोल्नुभयो, मेरो कुरा सुनाइ भएन। मैले यहाँ त मुद्दा अदालतमा परेको छ, यो विचाराधीन छ यो विषयमा।
हजुर।
उहाँहरूले चाहिँ हिजो पनि मलाई ठगी मुद्दा हालेर चाहिँ सुनाउनु भयो। ठगी मुद्दा हालेर एउटा हो, दुई दुईवटा ठगी मुद्दाबाट यदि जुन अहिले उहाँले मिडियामा जानुभएको
के छ तपाईँलाई दिएको ऋण नै हो?
छ, त्यो आरोप उहाँले लाएर प्रमाणित त गर्नुपर्ने होला नि त सर।
हजुर।
अब अदालतबाट त्यहाँ चाहिँ उहाँबाट हारिसकेपछि अहिले मिडियामा जानुभयो।
अब फेरि यस्तो नि त सर, हामीले सबै कुरा चाहिँ प्रमाण हुँदैन। एउटा सोझा, एउटा चाहिँ पढाइ लेखाइ नभएका व्यक्तिहरू पनि हुनुहुँदो रहेछ होइन। उहाँहरूलाई पनि अब तपाईँले 5 लाख ऋण दिनुभएको हो,
कसलाई सर?
एकजना चौधरी दाई हुनुहुन्छ।
त्यो त ऋणको त विषय नै भएन नि सर। यहाँ त सम्झौता भनेको छ, अनि पैसा हिनामिना पाऱ्यो भनेको छ। आजसम्म उहाँहरूले मौलिक यातायात खोल्नुभयो, जुन विपक्षीहरूले मौलिक यातायात खोलेपछि त्यहाँ पैसा बिना चल्छ चल्दैन काम, उहाँलाई नि एउटा क्वेसन गरिदिनु।
सुन्नु न सर, तपाईँले चौधरी दाईलाई 5 लाख दिनुभएको कि 15 लाख दिनुभएको?
त्यसपछि मैले 15 लाख दिएको हो नि।
15 लाख।
अनि 15 लाख दिएको त तपाईँको 15 लाख त त्यो अदालतमा गइसकेका केसलाई सर। अब यो चाहिँ अहिले के अरे आएर अब 4 वर्ष 5 वर्षपछि आएर यो गर्यो, मैले लिएको छैन पैसा, सम्झना अनुसार पैसा लिएको छैन, अहिले त पैसा पाऊँ भनेर पो हालेको मुद्दा हो त सर।
सर यसरी कसरी चल्छन् कि जहाँ कि एउटा साक्षी छन्, एउटा कम्पनी छन्, एउटा चाहिँ विश्वासले तपाईँलाई चेक दियो 15 लाख रुपियाँ, 5 लाखमा 4,50,000 क्यास लगेर चाहिँ उहाँले तपाईँलाई एउटा इमान्दारी विश्वासिलो आफ्नो मान्छे भनेर दिएका थिए। कसरी चाहिँ तपाईँले यसरी 15 लाख नै दिएको हो भनेर दाबी गर्न सक्नुभयो सर?
त्यो त प्रमाण होला नि त सर, प्रमाण बिना त अदालतमा त मुद्दा दर्ता भएन सर।
प्रमाण दिएको प्रमाण के प्रमाण हजुरले दिएको प्रमाण के छ सर? क्यास पैसा छ? त्यो
त्यो त मैले दिएको छु नि, दिएको भएर त तपाईँको उसले जस्तो तपाईँले भन्नु 1 लाख लिएर तपाईँले 10 लाखको चेक दिनुहुन्छ त सर?
स्टेटमेन्ट छ? स्टेटमेन्ट छ?
किन उनीहरू सबै प्रमाण पेस गरेको छु नि अदालतमा। अदालतमा भइसकेको कुरो उहाँ चाहिँ जिल्ला अदालतबाट फैसला भयो, उच्च अदालत जानुभयो, उच्च अदालतबाट तपाईँको सर्वोच्च अदालत जानुभयो। त्यो अब हारेपछि उहाँ फेरि मिडियामा जाने यो गर्ने त त्यो राम्रो भएन नि त। अदालतमा क्वेसन गर्ने कुरो त भएन सर। अदालतले पनि त अब सबै प्रमाण हेरेर फैसला गर्छ होला नि।
कानुनभन्दा माथि चाहिँ केही पनि छैन। तर यहाँ कुरा के आयो भन्दाखेरि कानुनले लाई पनि हामीले प्रमाण दिन सकिएको अवस्था छैन।
हो,
किन भन्दाखेरि हामीले त्यो नियतले गरेको थिएनौँ भन्ने कुराहरू आइसकेपछि हामीले
होइन होइन सर, अदालतमा जे छ होइन, अदालतमा सबै कुराहरू उसलाई पनि प्रमाण मगाउँछ, पक्षलाई प्रमाण हुन्छ, विपक्षलाई पनि प्रमाण हुन्छ, सबै कुरो त्यहाँ बहसमा कुरो चल्छ, त्यहाँ त तपाईँको त प्रमाण पेस गर्नुपर्ने हुन्छ।
ठिक छ। अब यो चेक दिनु जुन मैले अघि कुरा गरेको थिएँ नि हजुरसँग यो चेकको विषय, चेकमा चाहिँ अब साट्न पठाउनु भयो र तपाईँले ऋण भनेर चाहिँ मुद्दा हाल्नुभयो, त्यो विषयमा चाहिँ
मलाई पनि अदालतले प्रमाण पेस गर भनेको छ। त्यो त झुट्टा कुरो हो, त्यो कसैलाई पनि त्यो सम्भव छैन। त्यो झुट्टा कुरो बोलेर त्यो तपाईँको प्रमाण बिना त्यो निराधार त्यो झुट्टा कपोकल्पित त्यो तपाईँको चाहिँ त्यो ऊ हो। त्यस्ता आधार बिना आधारहरूलाई हजुरले मिडियाले पनि हेरिदिनु पर्ने हुन्छ। आधार प्रमाण के छ? हिजो न्युज 24मा हजुरको चाहिँ बिना आधार यसरी पैसा उठायो, त्यो यति 4 लाख उठायो, 3 लाख उठायो, 2 लाख उठायो भन्ने चाहिँ तपाईँको चाहिँ बिना प्रमाणका त्यस्ता कुराहरू मिडियामा आउँदाखेरि हाम्रो पनि एउटा चाहिँ सबै बिग्रिन्छ,
त्यो प्रमाण त सर एक एक गरी बोल्ला नि पछि सबै कुरा त खोतल्दै आउँदाखेरि रिसर्च त गर्दै गर्दाखेरि गहिरिएर गर्दाखेरि त निस्केला नि सर। मैले पनि त बोल्ने तपाईँलाई त्यतिकै आरोप लाएर हुने होला होइन होला।
निस्किन्छ सर, किन ननिस्किने? हो त नि, मैले हिजो यही कुरा बोलेको थिएँ न्युज 24मा पनि, तर मेरो कुरा काटेर हजुरको चाहिँ त्यहाँ पीडितहरू भनेर चाहिँ त्यो सुनाइदियो।
नडराउनुहोस्, हामी जस्ताको त्यस्तै राख्छौँ, तपाईँको आवाज हामी काट्ने छैनौँ। यति भनिदिनुहोस्, यो चेकको विषयमा चाहिँ कर्मचारी हामीसँग हुनुहुन्छ, के छ उहाँले चेकमा तपाईँलाई ऋण दिनुभएको रे नि त
हो सर, हो
ऋण दिएको होइन, त्यो त संस्थाको खर्चको लागि निकालेको पैसा हो।
संस्था?
होइन, ऋण दिएको भए के आधारमा चाहिँ ऋण दिएको? 20,000, 30,000, 50,000 छुट्टा
प्रेम सर
हजुर,
छुट्टै गरेर त्यसरी ऋण दिन्छ कसैले? ऋण लियो भने त एकैचोटि एकमुष्ट लिन्छ होला।
के हो कुरा?
ऋण लानु नै भएको हो। यो जिल्ला अदालतमा मुद्दा चलेको छ होइन, ऋण नलैकन कसैले ऋण ल भनेर भन्दैन।
सर मुद्दा चलेको भएर भएन नि सर, सब भावनाका कुरा हुन्छन्।
त्यसो भए उहाँले चाहिँ छ नि यो पैसा हिनामिना पारो यहाँ त्यहाँ भनेर आरोप लाउनु हो।
हजुर
आज 5 वर्षसम्म उहाँ कहाँ हुनुहुन्थ्यो, 3 वर्षसम्म कहाँ हुनुहुन्थ्यो?
कम्पनी राम्रै चलेको रहेछ, दैनिक 30,000देखि
त्यो त जान्नु पऱ्यो नि त। अनि फेरि उहाँले नै के गर्नुभएको छ, उहाँले नै पैसा लानु भएको छ, 20-22 लाख रुपियाँ उहाँले नै लानु भएको छ। अनि उहाँले नै मलाई ठगी गरो भनेर मुद्दा हालेर दुई दुईचोटि ठगी गरो भनेर तपाईँको चाहिँ पैसा हिनामिना पारो भनेर मुद्दा
हो।
यहाँ मैले चाहिँ ऋण लिएको भनेर साधारण सभामा किन देखिनु भयो क्या?
हाल्नुभयो। अफिसको कति लाख हिनान पारो, हाम्रो कति लाख हिनान पारो भनेर मुद्दा हालिसकेपछि त यो त फैसला भइसक्यो त।
उल्टो मैले तलब लिएको छ भनेर कसरी देखियो त क्या?
उहाँको कुरा छ साधारण सभामा चाहिँ तपाईँले ऋण दिएका कुरा किन उल्लेख गर्नु भएन?
ऋण दिएको कुरै उल्लेख गरेको छु त मैले, ऋण यसरी लानुभयो भनेर म अदालतमै तपाईँको निवेदन हालेको छु त,
साधारण सभामा पनि उल्लेख गर्नुभएको थियो?
सबै गरेको छ त सर। किन त्यो नभइकन त म मुद्दा नै त दर हुँदैन त, जिल्ला अदालतमा प्रमाण नभई हुन्छ?
ठिक छ सर। अब यसरी यो हाम्रो चाहिँ चौधरी साहब कहिले छुट्नुहुन्छ सर अब जेलबाट, जहाँ कि उहाँको श्रीमती त बोल्न सक्नुहुन्न रहेछ प्रष्ट हामी जस्तो, उहाँको पावर पहुँच र पैसा पनि रहेनछ।
त्यो त मैले गरेको नि होइन, मैले थुनाएको नि होइन सर। त्यो त अदालतमा गएर सोध्नु पर्ला सर, किनभने मैले त्यो गरेकै होइन। सबै अदालतले गरेका कुरोलाई मैले त्यो बोल्न पनि मिलेन होइन।
प्रमाण हातमा पारिसकेपछि, प्रमाण भइसकेपछि अरू जे गर्दा नि भयो भन्ने एउटा उदाहरण हो।
मेरै दुईजनाको चाहिँ संयुक्त खाता छ, दुईजनाको चाहिँ खाता चल्ने गरी चेकबाट पैसा निकालेको छ। अनि त्यो पैसालाई चाहिँ अहिले स्टेटमेन्ट निकालेर ऋण दिएको भनेर चाहिँ बारम्बार हालिरहेको छ।
अनि अर्को पनि छ है सर हामीसँग, त्यो 7 लाखको जुन 5 लाख होइन सर, 5 लाख र 7 लाख, 2 लाखको ऋण दिनुभएछ, 5 लाखको चाहिँ चोरेको आरोप छ है।
भन्नुहोस्,
यो के हो सत्यता? फेरि
केले चोरेको?
त्यो चेक चाहिँ चोरेको भनेर आरोप लाउनु भएको छ, यो चाहिँ सत्यता के हो मलाई पनि थाहा छैन, मैले सोधेँ हजुरलाई।
ल सुन्नुहोस् है सर, यो जुन चोरी भयो, हरायो, किर्ते गर्यो भनेर आरोप लाउनु भएको उहाँले होइन, त्यो आरोप चाहिँ तपाईँको जिल्ला अदालतमा पेस गर्नु सक्नु भएन।
आरोप त एकजनाको हुन्थ्यो होला सर, दुईजनाको हुन्थ्यो होला, जहाँ पढ्न एउटा सर्वसाधारणले एउटा बोल्न नजान्ने मान्छेलाई हजुरलाई आरोप त लगाउने थिएन होला नि त।
जिल्ला अदालतमा त्यही बोल्नु भएको छ, उच्च अदालतमा त्यही बोल्नु भएको छ। एहे, त्यो त तपाईँको जब कारोबार गरेपछि आफू तल बसी त जे पनि भने हुन्छ नि, त्यसो प्रमाण भने पेस गर्न सक्नु पऱ्यो नि त अदालतमा।
ठिक छ, त्यसो भए यो 5 लाखको मैले कुरा गरिराख्दाखेरि यो 5 लाखबाट प्लस 2 लाख, यसको अलिकता प्रश्न पारिदिनुहोस् त।
के को सर?
त्यो 2 लाख रुपियाँ चाहिँ ऋण दिनुभयो, त्यसपछि चाहिँ 5 लाखको अर्को चेकबाट चाहिँ काट्नुभयो र टोटल 7 लाख चाहिँ उहाँको मुद्दा रहेछ।
यो झुट्टा मुद्दा के अरे झुट्टा कपोलकल्पित हो। अदालतको सम्मानित अदालतलाई मान्नुपर्छ पर्दैन, हजुर पनि एकचोटि विचार गर्नु।
कागजपत्र मिलाउनको लागि हजुरले कागजपत्र बनाउनको लागि हजुरले 60,000 पैसा दिनुभयो हो
सम्मानित अदालतमा फैसला भइसकेको चिज हो होइन, त्यो सबै झुटा कुरो हो। जति पैसा लानु भएको छ होइन, झुटा हो।
होइन? दिनुभएको हो हजुरले? दिनुभएको छैन 60,000?
कहाँ त्यो 60,000 जति जब तपाईँको चाहिँ छ नि, उहाँले किन अदालतमा त्यो पेस गर्न सक्नु भएन?
अनि तपाईँले होइन यो 5 लाख होइन, यो 2 लाख पनि होइन, 60,000 हो भन्ने विषयको भिडियो छ,
के को भिडियो छ?
त्यो भिडियो छ सर हामीसँग,
ठिक छ, अदालतमा पेस गर्न लगाइदिनु नि त भिडियो भाइ, अदालतमा चलेको चिजलाई अदालतमा पठाइदिनुहोस्।
त्यो पेस पनि भइसकेको छ, तर अदालतले त्यो भिडियोको आधारमा फैसला गरिदिनु भएन भन्ने उहाँको गुनासो छ।
होइन, त्यो त अदालतमा भन्नु पऱ्यो नि त सर। मैले यहाँ त तपाईँसित कुरा गरेर भएन नि त, अदालतमा पठाइदिनुहोस्, अदालतमा देखाउनु पर्छ।
त्यही त तपाईँसँग प्रत्यक्ष मैले तपाईँको पनि त सुन्नु पर्यो नि के हो खास सत्यता भनेर। सबै तपाईँले अदालत छ, अदालत छ, अदालत छ, यो त अदालतमा पुगिसकेको कुरालाई
ए होइन, त्यही त मैले भने नि सर, नकाटिकन प्रसारण गरिदिनु। मैले जति लानुभएको छ मैले त्यतिको गरे हो होइन, त्यो त्यहाँभन्दा मैले त्यो तलमाथि केही गरेको छैन। हिजो अदालतमा पनि त्यही कुरा भने हो, प्रमाण त्यही पेस गरे हो। त्यहाँपछि त सम्मानित अदालतबाट जुन फैसला भएको छ होइन, त्यो फैसलालाई हजुर अब फेरि उहाँले चित्त बुझाउनु भएन, त्यहाँ उच्च अदालत जानुभयो, उच्च अदालत पनि उहाँ हार्नुभयो।
सबै अदालतमा दिएको छु भन्नुहुन्छ।
अब फेरि मिडियामा गएर के गर्ने सर? प्रमाण त अदालतमा दिनुपर्ने होला नि त।
केही छैन, उहाँसँग बोलेको मसँग भिडियो रेकर्ड छ। Prem sir, hello Prem sir,
हजुर
म रमेश श्रेष्ठ।
हजुर,
हजुरले मलाई 2 लाखको चेक लिएर 60,000को कागजपत्र बनाइदिन्छु भनेर बनाउनु लगाएर
तपाईँको यो झुट्टा कुरो हो होइन, कपोलकल्पित के छ तपाईँको चाहिँ आरोप नलाउनुहोस्। सम्मानित अदालतको फैसलालाई मान्नुपर्छ, मानेन भने तपाईँ सर्वोच्च पनि जाने कारणै छ। तपाईँको चाहिँ के अरे गएर चाहिँ उच्च अदालतमा तपाईँ जानु नै भएको हो। त्यो झुटा कुरो त्यहाँ गएर मिडियामा गरेर हुँदैन, प्रमाण सबै पेस गर्नुपर्छ होइन।
प्रमाण
ल यति नै बोलेँ म त तपाईँहरू त यो कुरा सम्मानित अदालतमा भएको हुनाले म यहाँभन्दा बोल्न मिल्दैन।
तपाईँ र म बोलेको भिडियो रेकर्ड छ। तपाईँले मलाई नुवाकोटमा पुलिसकोमा हाल्दाखेरि,
सम्मानित अदालतमा चलिरहेको छ, सबै कुरो प्रमाण त्यही लिएर जानुहोस्, म यहाँभन्दा कुरा गर्दिनँ।
तपाईँले मलाई नुवाकोटमा पुलिसकोमा लाँदा पुलिसमा बोलाएको हो नि तपाईँलाई। 3 चोटिसम्म पुलिसमा बोलाएको भने यस्तो हराम छ, यस्तो फटाहा छ मान्छे यार।
काट्नुभयो। उहाँसँग प्रमाण चाहिँ छ, उहाँ एकदमै ठुलो अब सबै कुरा जान्ने व्यक्ति, उहाँलाई पक्कै पनि यो कानुनी विषयमा चाहिँ कोही सल्लाह दिने व्यक्तिहरू पनि हुनुहुन्छ होला सायद। यो चलखेलकै विषयमा के हो है, यो एउटा अनुमानित जहाँ पीडितहरूको कुरा सुन्दाखेरिको एउटा अनुमान मात्र हो, खासमा के हो सत्य तथ्य हामी पक्कै पनि खोतल्नेछौँ। यो पीडा एउटा सर्वसाधारणले नभोगोस्, यो दुःख यो आफूले दुई पैसा कमाउनको लागि अहोरात्र खटिराख्नुपर्ने अवस्थामा आफूले ऋण गरेर जोडेका ती गाडी अनि त्यो केही हुन्छ कि भनेर आश गरेका ती यातायात व्यवसायमा लागेका यी पीडितहरूको कुरा साँच्चैकै यो सरकारले बुझिदिनुपर्छ। यो पीडित नै रहेछ र पीडा नै रहेछ र ठगी नै गरेका रहेछन् भने दोषीलाई कारवाही गर्नुपर्छ।
तर पीडित व्यावसायिकहरूले भने आफूहरू योजनाबद्ध रूपमा ठगिएको दावी गर्छन्। उनीहरूका अनुसार 5 लाख ऋण लिने व्यक्तिलाई 15 लाखको चेक काट्न लगाइएको र अहिले चेक बाउन्स मुद्दामा एकजना जेलमा रहेको उनको परिवारको भनाइ छ।
लाख मात्रै दिएछ, 50,000 ब्याज भनेर ऊ पहिल्यै काटेछ।
1 लाख दिनुभयो, 1 लाख ऋण लिनुभयो,
हजुर, 5 लाख दिएछ उसले, अनि त्यसमा उसले 5 लाखको सट्टामा उसले 4.5 लाख मात्रै दियो, 50 लाख ब्याज भनेर
50,000।
सेवा सुविधा भनेर कता आयो?
हजुर
4 लाख क्यास लिनुभयो,
4 लाख 50, त्यही पनि हामीलाई दिएको होइन, गाडीवालालाई दिएको। जुन मान्छेसँग हामी गाडी ल्याएको थियो त्यसलाई दिएको उसले।
गाडी किनेको मान्छेलाई दिनुभयो।
हजुर।
अनि
अनि त्यो बाउन्स गरेर अहिले मेरो बुढालाई भित्र हालिसकेछ। अनि मलाई पछि फेरि उसले 5 वर्षको कागज गराएर तिमीलाई यो कागजको प्रमाण दिन्छु भनेर के पनि दिएन। 20,000 पैसा पनि लियो माघको 28 गते।
5 वर्षको कागज चाहिँ के को?
त्यो सेवा सुविधाको करार कागज गरेछ उसले।
सेवा सुविधा भन्नाले 5 वर्षसम्म
5 वर्षसम्म उसको महिना महिना 5,000 उसलाई दिनुपर्छ।
यातायातको।
अनि उसले केही सुविधा नगर्ने रे, कागजहरू यताउति यो रुट पर्मिटहरू आफै गर्छ सवारी साधनले भनेछ। त्यसमा
ए सेवा सुविधा दिने जस्तै रिनु सिनु यताउता सबै चाहिँ यातायात आफैले गर्ने।
सवारी धनीले आफै गर्नुपर्छ, तर उसलाई 5,000 दिनु, मलाई झुकाएर त्यो कागज बनाएको, झुकाएर बुढालाई निकालिदिन्छु यो बनाऊ रुट पर्मिट पञ्जीकरण दिन्छु भन्यो, पञ्जीकरण नि दिएन।
झुकाएर पढ्नु भएको थिएन।
त्यो 28 गतेदेखि न फोन लाग्छ, पुलिसमा नि निवेदन दिएको, त्यहाँको नि फोन उठाउँदैन।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
अहिले दिल्ली बजार कारागारमा।
कारागारमा, यही केसमा चेक बाउन्स।
हजुर, यही केसमा। हजुर
अनि उसलाई भेट्नुभयो?
हजुर।
त्यो जो चाहिँ हाल्ने व्यक्ति भेट्नुभयो?
भेट्दैन, त्यो फोन उठाउँदैन, ब्लकमा राखेछ मेरो दुइटै नम्बर।
फोन उठाउँदैन। तपाईँको घर कहाँ हो?
यो पैया बस्ने ठाउँ।
घरै?
हजुर।
परिवारमा?
परिवारमा 4 जना 3 जना नानी, एउटा बाबु सानो सानो छ,
तपाईँको यो केसमा बुझ्ने पढाइ लेखाइको आफन्तहरू कोही छ कि छैन?
कोही छैन सर।
कति दिन भयो श्रीमान कारागारमा?
यो 6 महिना पुगेर 7 महिना लाग्यो।
6 महिना पुगेर 7 महिना लाग्यो।
हजुर, 28 गतेदेखि 7 महिना लाग्यो।
अब अदालतले तपाईँको श्रीमान कसरी छुट्छ, के गर्दा चाहिँ छुट्छ भन्नुहुन्छ त?
उसले अदालतले 15 लाखको ब्याजसहित दियो अनि निस्क्यो भन्छ।
15 लाख चाहिँ के को?
15 लाखको उसले चेक लिएको थियो हामीसँग, मेरो बुढासँग लिएको थियो।
5 लाख दिएर 15 लाखको चेक बनाएको, अनि कसरी दिनुभयो तपाईँले त्यो 15 लाख?
हजुर हजुर।
अर्का एक पीडितका अनुसार आफू कर्मचारी हुँदा सेवा सुविधाका लागि कम्पनीको चेक साट्ने काम गर्थे, तर त्यही चेकलाई आधार बनाएर आफूले ऋण लिएको भन्दै मुद्दा दायर गरिएको उनको दावी छ।
त्यहाँ कर्मचारीको उसमा थिएँ अनि सहसचिव थिएँ। अनि त्यहाँबाट के हुन्थ्यो भने संस्थाको लागि चाहिँ निकालेको पैसा अध्यक्षको र मेरो चाहिँ हस्ताक्षर चल्ने गरी चाहिँ एकाउन्ट खोलेको थियो संस्थाको।
हो।
अनि संस्थालाई चाहिएको जस्तो अफिस भाडा, स्टाफलाई चाहिँ तलब दिने, गाडीलाई चाहिँ अब इन्सुरेन्स कर तिर्ने बेलामा निकालेको पैसा चाहिँ के गर्थ्यो भने उसको र मेरो साइन चल्ने गरी खोलेको थियो, मेरो नाममा चाहिँ चेक इस्यु हुन्थ्यो त्यतिखेर।
हो।
अनि त्यो पैसा निकालेको पैसा चाहिँ अहिले के गरेको छ भन्दाखेरि स्टेटमेन्ट निकालेर
कम्पनीको लागि सदुपयोग गर्न निकालेको पैसा पनि तपाईँलाई
पैसा अहिले स्टेटमेन्ट निकालेर ऋण दिएको भनेर चाहिँ पटक पटक हालिरहेको छ।
सत्य के हो भन्ने कुरा निष्पक्ष छानबिनबाट खुल्नुपर्ने पीडितहरूको माग छ। यदि प्रेमबहादुर शाहीले योजनाबद्ध रूपमा ठगी गरेका हुन् भने कारबाही हुनुपर्ने र यदि आरोप गलत हुन् भने त्यसको पनि स्पष्टता आउनुपर्ने उनीहरूको भनाइ छ। 5 लाख ऋण लिएर 15 लाख तिर्नुपर्ने र उल्टै जेल बस्नुपर्ने अवस्था कसैलाई नपरोस् भन्ने उनीहरूको आग्रह छ। पीडितहरूको गुनासो र प्रस्तुत प्रमाणका आधारमा तयार गरिएको भिडियोले यातायात क्षेत्रभित्रको सम्भावित आर्थिक विवाद र व्यवसायीहरूको पीडालाई उजागर गरेको छ। अब सम्बन्धित निकायको छानबिनले वास्तविकता के हो भन्ने स्पष्ट पार्ने अपेक्षा गरिएको छ।
अरूलाई
म त के भन्न चाहन्छु भने यो रकमको लागि उसले मुद्दा हालिरहेको छ सबैले उठाउनु लागि। यो पैसा उठाएन भने हामी मुद्दा खेल्छौँ भने उसले मुद्दा धमाधम हालिरहेछ। तर यो मुद्दालाई कसरी चाहिँ पन्चिने भन्ने कुरो चाहिँ अब उसले त्यो 5 वर्ष चाहिँ उसले सम्झौता गर्यो भन्दा पनि त्यसले दाबी गरेर त पाउँदैन, किनभने उसले अब स्टेट रूपमा बसेर चाहिँ उसले आफ्नो चाहिँ इमान्दारी देखाउनु पर्यो, व्यवसायलाई चाहिँ उधार दिने काम गरिदिनु पर्यो नि त।
पाउँदैन, पाउँदैन।
त्यो बाबत चाहिँ उसले पैसा पाउनुहुन्छ, नत्र त काम पनि नगर्ने व्यवसायले पैसा लुट्ने काम त गर्नु पाएन।
यहाँ